ल मेरो जुठो खाइदियो त।
No.
जब साँझ पर्छ तिम्रो उठेन उठे कि नै? यस्तो दामी छ ल, यस्तो दामी ठाउँमा त कमसेकम पानी सारिदिनु पनि पर्छ। हेलो साथीहरू, नमस्ते, welcome welcome welcome. आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome छ। Good morning Sushila, good morning, morning भन, गुड मर्निङ। उठ्ने होइन आज? हाँ उठेन उठे कि नै? किन सन्चो छ कि नै? टाउको दुखेछ? हाँ नाटक गर्छ, अघिसम्म हाँसिरहेको मान्छे टाउको दुखेछ अँ भने आज। यो अवस्था हेरेको सुतेको, खानासाना खानु पनि छैन, अनि यस्तो तारिकको तरिकाले हुन्छ। ओइ नक्कली नक्कली नङ पनि कति प्याला भएको नि साथी। मैले चाहिँ तरकारी पकाउँदा बेसार खेलाएर यस्तो भएको छ नङ पनि। टक्क लगाएर साथीहरू मैले चाहिँ अब खानासाना पनि पकाइसकेको छु, त्यो देख्न सक्नुहुन्छ। त्यो टक्क लगाएर खानासाना बनाएर रेडी राखेको छु। अब चाहिँ सुशीलाले चाहिँ उठाएर खाना खुवाउनु पर्ने हुन्छ। हेलो सुशीला, उठ कि? अनि साथी उसको बानी के छ भनेपछि नि, अब खाना खुवाउँदाखेरि पनि अब के भन्छ अरे, अब खाना नखुवाएपछि अब खुवाएन गरे बोलाएको बेला चाहिँ अब किन उठाउँछ सुत्न दिनुहोस् भन्छ। अब के भन्नु साथीहरू, मेरो भन्नु केही पनि छैन नि साथीहरू। म चाहिँ अब खाना खानु पर्ने हुन्छ। टक्क लागेको छ, मैले मेरो फेस चाहिँ देखाउन पाएको थिइनँ, देखाइहालेँ मैले। अब चाहिँ खाना खानुपर्ने छ। त्यो पङ्खा नि साथीहरू हाम्रो चाहिँ टेबल पङ्खा मात्र छ, त्यही भएर चाहिँ हाम्रो ठुलो फ्यान छैन, त्यही भएर चाहिँ एकदम आवाज कर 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 गर्छ। त्यही भएर चाहिँ एकदम धेरै मैले फ्यान बन्द गर्नुपर्छ रुम बनाउनु लागि चाहिँ। अब फ्यान बन्द नगर्ने भयो भने चाहिँ साथीहरू यस्तो गर्मी हुन्छ नि साथी, फ्यान बन्द गरेपछि साथीहरू। ल यो साथीहरू त्यही नै हो। अझै भित्र खानु पर्ने हुन्छ। ल म खाएँ ल, मिठो छ। सुशीला सुशीला ओइ नखाए पनि नखाऊ, म खाएँ। नउठे नि अहिले मसँग रिसाउनु पर्छ नि, त्यतिखेर जानेछु नि फेरि। ल अनि साथी के भन्छ नि कि यो कटर मैले ल्याएको थिएँ, यस्तो यस्तो भएपछि फाल्ने भइसक्यो। अब यो चाहिँ मैले काट्न पनि जानी सकेन, केही गर्न सकेन। यो कटर चाहिँ यस्तो भएको छ नि हालत, यो कटर चाहिँ फाल्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ अब कोठा सोठा सरसफाइ गरेर चाहिँ अब बस्नुपर्ने हुन्छ एकछिनमा। अनि हामी दिउँसो चाहिँ सुटिङ गर्न जाने भनेको कस्तो हुन्छ साथीहरू, त्यही पनि हेरौँ ल। त्यो साथीहरू अहिले चाहिँ दिउँसोको 1-2 बजिसकेको छ, लास्टमा उठेर अहिले चाहिँ नास्ता खानुपर्ने अवस्था आइसकेको छ, भोक लाग्यो र के गर्दैछौ?
खाइरहेको छु।
खाइरहेको छु। ल देख्नु साथी, चाउचाउ खाने भन्दै थियो, मैले चाहिँ चाउचाउ खान नदिएर चाहिँ यसको सट्टा चाहिँ चाउमिन ल्याइदिएको छु। दुईजनाले एक खायौँ हामीले चाहिँ, दुईजनामा एक हाफ मात्र। अब धेरै खाएपछि पनि असर गर्छ भनेर चाहिँ हामीले अब हाफ मात्रै लिएको थियौँ, एक हाफ मात्रै। दुईजनाले आधी, मैले आधी खाएँ, उसले आधी खाँदैछ। थोरै थोरै खाँदै मलाई चाउमिन पनि के हुन्छ र के हुँदैन। जस्ट मैले एउटा बरफ ल्याएको थिएँ आफूलाई चाहिँ। यस्तो मिठो नि साथीहरू, हो कि नि बुढी? ल मेरो जुठो खाइदियो त No.
No.
अनि म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेपछि आजभोलि चाहिँ मैले अब के भन्छ भने अब आइडीको बारेमा त म माथि गएर तपाईँलाई कुरा गर्छु। छतमा जाउँला एकछिन है, साँझ पख छतमा जाउँला। अनि छततिर म तपाईँलाई सर सबै कुराहरू भन्नेछु म तपाईँलाई। आज चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। मेन कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि कतिजना मलाई के भन्नुहुन्थ्यो भनेपछि अनि तपाईँ अलि ढिलो ढिलो बोल्नु, अब के भन्छ भने बोलेको बुझेन अनि सुन्दा पनि बुझेन भन्नुहुन्थ्यो। तर ठिकै छ, म त्यही भएर चाहिँ अबदेखि राम्रो गर्ने, राम्रोसँग बोल्ने, राम्रोसँग यस्तो हो कि साथीहरू आजभोलि क्यापकटमा नि ब्याकग्राउन्ड साउन्ड नै हाल्न दिँदैन कि मेरोमा, किन हो खै के भएको, तपाईँकोमा पनि त्यस्तै हो कि मेरो मात्रै हो कि क्यापकटमा ब्याकग्राउन्ड साउन्ड नै हाल्न दिँदैन कि, त्यही भएर बर गर्न झ्याउ लाग्ने कि। अनि के मजा नै नआउने है सुशीला, के मजा पनि नआउने कसम चाहिँ त्यही भएर हो क्या। अनि त्यही भएर त्यस्तो भयो, त्यही कारणले अब त्यस्तो नेगेटिभ चाहिँ नसोचिदिनु होला। म भ्लग कन्टिन्यू ल्याउनु नसक्ने कारणमा बाहिर डुल्न पनि पाएको छैन, किनकि आफ्नै त्यो सँग पनि कोही पनि छैन त्यस्तो बाहिर अब डुल्न बाहिर आउट भ्लग गर्नको लागि। मसँग भेटेपछि चाहिँ बाहिर बाहिर सुटिङमा हिँड्नेछु साथीहरू सबैजना चाहिँ मिठो मिठो सबैले माया गरिदिनु होला, यस्तै गरी माया गरिदिनु होला। फेरि छिटो बोल्दाखेरि मेरो जिब्रो लटपटिन्छ कि, माया गरिदिनु भन्न चाहन्छु। रुम चाहिँ यस्तो फोहोर गाएर बसेको थियो, सुशीला चाहिँ अब सफा गर्नुपर्ने हुन्छ ल। हाम्रो सामान चाहिँ दराज किन्न आवश्यकता छ कि एउटा, यता चाहिँ बस्नुको लागि यतातिर के यस्तो फोहोर मिलाउँछु ल साथीहरू, एकछिनमा चाहिँ नि मिलाउनु पर्ने हुन्छ ल। सो साथीहरू अहिले चाहिँ हामी टक्क लगाएर छतमा हावा खान आएको छौँ। यस्तो दामी रात परेको अवस्थामा हामी चाहिँ आएको छौँ डेटिङ। डेटिङ यो चाहिँ कपाल कोर्दै थिएन अघि चाहिँ तेल लगाएर टक्क लगाएर कपाल कोर्नुपर्ने छ राति, किनकि अघि भर्खर उठेको नि। Good night, good morning. Sir यहाँ चाहिँ कतिखेर गुड मर्निङ हुन्छ, कतिखेर गुड नाइट हुन्छ थाहा नै छैन नि। उयो टावर हेर्नु जाने हो यहाँ, ए टावर हेर्न।
कहाँ जाने
साथीहरू त्यही नै हो, अहिले चाहिँ हामी बत्ती बाल्दैछौँ। मैले भ्लग गरिरहेको छु एकदम धेरै। अब तुलसीपुर सिटी भनेको एकदम राति नै अब तुलसीपुर यस्तो खतरा बन्छ नि साथी, राति लाइट बलेर यिनी सब सर यस्तो बलेको हुन्छ नि मजा। ए साथीहरू ल
तामाङ भाषा
मङ्गलबार है हामीले खाना बनाउने न आज, खाना बनाउने न कतिखेर खाना त मैले पकाइसकेँ, तरकारी बनाउनु बाँकी छ है।
बनाउने
सो साथी म तपाईँलाई के कुरा भन्दै थिएँ भनेपछि मैले आइडी चाहिँ अब टिकटक आइडी चाहिँ मैले बेच्दैछु। किन बेच्दैछु भनेपछि मैले अब टिकटक आइडी बेच्नुको मेन रिजन भनेको मनी प्रब्लम, किनकि मैले अब ल्याङ्ग्वेज जोइन गर्ने भनेको अनि प्लस मेरो ऋण पनि छ, अनि त्यही भएर चाहिँ मैले टिकटक आइडी बेच्दैछु। एकजना सिस्टरले चाहिँ मलाई के भन्नुभयो भनेपछि किन्छु भनेर नि आइडी झुक्काउनु भयो, किन्छु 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 भन्नुभयो नि, म किन्छु म किन्छु भन्नुभयो। मैले अरू किन्न लागेको मान्छेलाई पनि अरू बिकिसक्यो भनेर मैले भन्थेँ। लास्टमा त्यही सिस्टरले नि मलाई यस्तो नि त्यो दिदीले मलाई धोका दिनुभयो कि लास्टमा साथीहरू यस्तो हुन्छ मान्छे भनेको, यदि लिन मन छैन भने चाहिँ म लिँदिनँ भनेको भए त हुन्थ्यो नि त, म लग्छु म लग्छु, अब अहिले हालिदिन्छु पैसा, अहिले हालिदिन्छु भन्दा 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 आज भोलि भन्दा भन्दा साथीहरू यस्तो कि जे जो हुन्छ नि त त्यस्तो भइसकेपछि मान्छेलाई अब कमसेकम लग्छ भन्ने आश थियो, त्यही पनि लग्नु भएन। त्यस्तो नगरिदिनु होला। मेरो आइडी बिक्रीमा छ, त्यो कसैलाई किन्न मन छ भने पनि मसँग सम्पर्क गर्नु होला। हो कि नि बुढी, हो कि नै?
हो।
उसलाई म त यहाँ टावर जान्छु ल, त्यो यस्तो राम्रो छ यहाँ जानुलाई। यहाँको फुल यस्तो दामी छ नि साथी, रातिमा पानी चार्दैन के हो, पानी चार्ने चार्दैन रहेछ। यस्तो दामी फुल छ, यस्तो दामी फुलमा त पानी चार्दै भए दामी हुन्थ्यो नि। फुलमा पानी कसैले चारेको छैन, सुकेको छ ल। यसो पनि पानी उठ्दै छैन, कसैमा पानी छैन। यस्तो दामी छ ल। यस्तो दामी ठाउँमा त कमसेकम पानी चारिदिनु पनि पर्छ नि त, हो कि साथीहरू भन्नुहोस् त। ल यो पनि सुकिसकेको छ, यो पनि सुकिसकेको रहेछ। हामी बस्ने घर चाहिँ साथीहरू यही नै हो। यहाँ चाहिँ टक्क लगाएर म तपाईँलाई एनी how देखाइदिन्छु ल। टक्क लगाएर साथीहरू यस्तो मजाले। ल साथीहरू घरको चाहिँ अन्टी तलदेखि हेर्नुहुन्छ, यस्तो लाज लाग्यो मलाई त। हो साथीहरू आँप हेर्नु साथीहरू, आँप आँप चोर्न जाने साथीहरू, चोर्न उ त्यो साथीहरू कि। ल साथीहरू म चाहिँ के भन्दै थिएँ भनेपछि नि, म चाहिँ अघि के भन्दै थिएँ भनेपछि नि, त्यहाँ तलको घरमा साथीहरू एकदम लिची पाकेको छ, यस्तो मजाले खान मन लाग्छ मलाई त त्यो घरमा। ऊ त्यो घरको, तर यहाँ तल लिची पाकेको छ है साथीहरू। त्यसैलाई लिची चोर्न जाने हो, लिची चोर्न जाने तल। आज कहाँ भन्छ आज कस्तो। ल यहाँ पनि पानी छैन साथीहरू, यसमा पनि पानी छैन, रोपेको केही सार्ने छैन हौ साथीहरू। अहिले पानी चारिदिनुपर्छ के हो हामीले। यता हेर्दा त जब साँझ पर्छ तिम्रो ल एक्सन गर्दैन, एउटा खतरा एक्टिङ गरिदियो त ल। रोएको गर्दैन बुढी, ल ल गरिदियो त ल, गर्दैन न गर्दैन रोएको एउटा एक्टिङ टक्क लगाएर कस्तो दामीसँग गरिदियो त ल।
गरिदिने भयो। न।
सिम्पल सिम्पल कान्छीको डिम्पल गर्ने घाला। त्यो साथीहरू हामी चाहिँ नि तलमा हामीले कहाँ जाने त्यो पनि डुल्न जाने भनेको थियौँ, तर टक्कलाई टाइम पनि भएन हामीसँग, किनकि हामी सुत्दा सुत्दा टाइम भएन हामीलाई। हामी चाहिँ किनकि एकदम लेजी अल्छी मान्छे हो। हामी भोलिदेखि चाहिँ रुल बनाएर उठ्नुपर्छ, रुल बनाएर सुत्नुपर्छ नि साथीहरू। हामी बढी ओभर भयो कि हाम्रो जीवनमा साथीहरू, अब हामी एकदम अल्छी भयौँ भनेपछि हामी फेरि पनि मिहिनेत गर्नुपर्छ साथीहरू, हामी टक्क लाएर साथीहरू, हो कि नै? ल अब साँझदेखि सुत्ने टाइममा तिमी पनि म पनि, अनि बिहान अलार्म राखेर उठ्ने है। ल यत्तिको छ भन्नुपर्छ ल। ह्यान्डसेक उ त्यो हात, यो हात ह्यान्डसेक। ल बुढी चुप्पा तिमीलाई। सो साथीहरू त्यही नै हो, अब आजको भ्लग एन्ड गर्नुपर्ने हुन्छ टक्क लगाएर साथीहरू। आजको भ्लग धेरै लामो पनि भएन, धेरै छोटो पनि भएन, ठिक्क 9-10 मिनटको भएको होला मेरो अनुमानमा। र त्यही नै हो साथीहरू, आजको भ्लग स्पेसल केही पनि भएन, त्यस्तो केही पनि भएन, बट म त्यस्तै कुराहरू गर्दै आइरहेको, त्यस्तै कुराहरू गरेँ, अब तपाईँलाई कुराहरू सेयर गरेँ, त्यही नै हो। सधैँभरि यसरी माया गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएको निम्ति एकदम धेरै धन्यवाद। जतिजनाले हेर्नुभएको छ भने त अब मैले भनेको कुरा पनि सुन्नु नै भएको होला, हो कि नै बुढी?
या।
ल तिमी खाना खाने कि अझै खान्छौ?
खाना।
ल साथीहरू त्यही नै, अब जसो साथी पनि खाना खानुपर्ने हुन्छ। मैले चाहिँ खाना खाइसकेँ किनकि मेरो लाइफ टाइम हुन लागिसक्यो। अब भ्लग पनि गर्छु, भोलि भेट्नुपर्छ। ल बाई।